नमस्ते, ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको आजको राशिफलमा स्वागत छ। आज हो 2082 साल असोज 18 गते शनिबार। आउनुहोस्, ग्रह नक्षत्रले आजको दिनलाई कसरी प्रभाव पारिरहेका छन् यसको विस्तृत विश्लेषण सुरु गरौँ। आजको मुख्य प्रश्न नै यही हो। केही राशिका लागि ग्रहहरूको संकेत निकै सकारात्मक छ भने केहीका लागि चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। ल, ढिला नगरी सुरु गरौँ आजको राशिफलको यात्रा। सबैभन्दा पहिले ती भाग्यशाली राशिहरूबाट सुरु गरौँ जसका लागि आजको दिन एकदमै राम्रो र फलदायी हुने संकेत छ। आजको लागि भाग्यशाली राशिहरू हुन् मेष, सिंह, कन्या, धनु र कुम्भ। यी पाँच राशिलाई आज ग्रहहरूले साथ दिने देखिन्छ। अब एक एक गरेर हेरौँ उहाँहरूका लागि के कस्ता राम्रा अवसरहरू छन्। मेष राशि हुनेहरूका लागि त आजको दिन निकै राम्रो देखिन्छ है। कुनै खुसीको खबर सुन्न पाइनेछ जसले गर्दा मन एकदमै फुरुङ्ग हुनेछ। अनि साथीभाइसँग रमाइलो भेटघाट र सोच्दै नसोचेको ठाउँबाट पैसा आउने योग पनि बनेको छ। अब पालो सिंह राशिको। उहाँहरूका लागि पनि दिन एकदमै अनुकूल छ। मनमा एक किसिमको शान्ति छाउनेछ, अनुहारमा चमक देखिनेछ। रोकिएर बसेका कामहरूले गति लिनेछन् अनि पदमा बसेका व्यक्तिहरूबाट पनि राम्रो सहयोग मिल्ने देखिन्छ। त्यस्तै कन्या राशिका लागि पनि आजको दिन सकारात्मक नै छ। जो कोही विरोधी छन् उनीहरू कमजोर हुनेछन् र आफ्नो कामले चाहिँ मनमा सन्तुष्टि दिनेछ। घर परिवारको माहौल पनि एकदमै रमाइलो र ऊर्जाशील बन्ने देखिन्छ। र अब बाँकी दुई शुभ राशि। धनु राशिको कुरा गर्दा स्वास्थ्यमा सुधार हुने, मनमा खुसी छाउने र लेनदेनमा फाइदा हुने योग छ। अनि कुम्भ राशिका लागि चाहिँ कुनै नयाँ ठाउँमा गरेको लगानीले फाइदा दिनेछ र परिवारको साथ सहयोगले रोकिएका महत्त्वपूर्ण कामहरू पनि पूरा हुनेछन्। ल, यी त भए राम्रो दिन हुने राशिहरू। अब लागौं ती राशिहरूतर्फ जसले आज अलिकति होसियार हुनुपर्ने देखिन्छ। हेर्नुहोस्, आजको दिनको यही त विशेषता छ। एकातिर केही राशिहरूका लागि मनमा शान्ति र सफलता छ भने अर्कोतिर केही राशिहरूले चाहिँ अलिकति मानसिक अशान्ति र काममा बाधा अड्चन भोग्नुपर्ने देखिन्छ। खास गरी मिथुन राशिले व्यापार र सम्बन्धमा अलि ध्यान दिनुपर्नेछ। कर्कट राशिले स्वास्थ्य र विवादबाट बच्नु पर्ला। त्यस्तै मकर राशिका लागि आर्थिक कारोबार र मानसिक तनावमा सावधानी अपनाउनु जरुरी छ भने मीन राशिले चाहिँ आफ्नो सामाजिक प्रतिष्ठा र बढ्दो खर्चमा ख्याल राख्नुपर्ने देखिन्छ। वृष राशिका लागि चाहिँ दिन अलि मिश्रित खालको छ। मतलब स्वास्थ्य त ठिकै रहला, तर गर्दै आएको काम सकाउन चाहिँ अलि गाह्रो पर्न सक्छ। तुला राशिका लागि घरभन्दा बाहिर वा यात्रामा हुनुहुन्छ भने केही बाधा अड्चन आउन सक्छ जसले मनमा अलि अशान्ति ल्याउला। तर बौद्धिक वा रचनात्मक काममा लाग्नेहरूका लागि भने दिन राम्रो छ। वृश्चिक राशिलाई चाहिँ आज अलिकति चाहेको जस्तो नहुन सक्छ। सोचेको खानेकुरा खान नपाइने वा पहिले नै योजना बनाएको काममा बाधा आउने देखिन्छ। यसले गर्दा मन अलि चञ्चल हुन सक्छ, त्यसैले आफ्नो स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुहोला। ल, यो त भयो आजको राम्रो नराम्रो पक्ष। तर अब एउटा महत्त्वपूर्ण कुरा गरौँ। राशिफललाई हामीले वास्तवमा कसरी हेर्ने त? वास्तवमा राशिफल भनेको के हो त? यो कुनै भविष्यवाणी मात्रै होइन, यो त हाम्रो जन्मको ग्रह नक्षत्रको आधारमा दिनभरिको काममा सजिलो होस् भनेर दिएको एउटा मार्गनिर्देशन हो। अनि यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। राशिफल भनेको भाग्यमा लेखेको कुरा होइन जुन बदलिँदैन। यो त एउटा औजार हो जसले हामीलाई दिनभरिको योजना बनाउन मद्दत गर्छ। कहाँ होसियार हुने, कहाँ अवसर समात्ने भनेर सचेत गराउँछ। त्यसैले अन्त्यमा एउटा प्रश्न सोचौँ।